प्रकृतिले सिँगारेको सुन्दर भूमि, जहाँ घाँसका फाँटहरू अनन्तसम्म फैलिएका छन्। हामी छौँ नेपालको सुदूरपश्चिम कञ्चनपुर जिल्लाको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा। यो निकुञ्ज विशाल दलदले भूमि, नदी किनार र घना वनले घेरिएको भए पनि यहाँको एक विशेष खण्डले विश्वको ध्यान आकर्षित गरेको छ। त्यो हो हिरापुर घाँसे मैदान र यहाँ संरक्षण भइरहेको लोपोन्मुख प्रजाति कृष्णसार। नेपालको संरक्षित क्षेत्रहरूमध्ये शुक्लाफाटा आफ्नो विशाल घाँसे मैदान शुक्ला प्लस फाँटाका लागि प्रख्यात छ। तर निकुञ्जको सिमानाभित्रै रहेको हिरापुर फाँटालाई विशेष रूपमा कृष्णसार संरक्षण क्षेत्रको रूपमा छुट्याइएको छ। यो क्षेत्र केवल एक घाँसे मैदान मात्र नभएर नेपालबाट लगभग लोप भइसकेको दुर्लभ कृष्णसारको दोस्रो घर हो। कृष्णसार, जसलाई धार्मिक तथा पर्यावरणीय दुवै दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ, भालेको कालो र पोथीको खैरो रङ साथै भालेको मनमोहक घुमाउरो सिङले यसलाई अद्वितीय पहिचान दिएको छ। एक समय नेपालको तराई क्षेत्रमा यिनीहरूको ठूलो सङ्ख्या रहे पनि वासस्थानको विनाश र चोरी शिकारका कारण यिनीहरूको सङ्ख्या खतरनाक रूपमा घट्न पुग्यो। आउनुहोस्, संरक्षणको यो प्रेरणादायी कथा जान्नु अघि जानौँ कृष्णसारलाई प्रकृतिले दिएका केही अद्भुत वरदानहरू। कृष्णसारको सबैभन्दा रोचक पक्ष यसको रङ हो। जन्मदा पोथी र भाले दुवै खैरो रङका हुन्छन्, तर उमेर बढ्दै जाँदा लगभग 2 देखि 3 वर्षको उमेरमा भाले कृष्णसारको शरीरको रङ चम्किलो कालो हुन थाल्छ। यो गाढा कालो रङले भालेलाई पोथी आकर्षित गर्न र आफ्नो क्षेत्र घोषणा गर्न मद्दत गर्छ। कृष्णसारलाई संसारकै तेज दौड्ने मृगहरूमध्ये एक मानिन्छ। खतरा महसुस हुनासाथ यिनीहरू 80 देखि 96 किलोमिटर प्रति घण्टाको गतिमा दौड्न सक्छन्। यो गतिमा दौड्दा यिनीहरूको उचाइमा गरेको फड्को लिप हेर्न लायक हुन्छ। भाले कृष्णसारको सिङहरू अद्वितीय रूपमा घुमाउरो हुन्छन्। यी सिङहरू 28 इन्चसम्म लामा हुन सक्छन्। सिङहरूको घुमाइ सङ्ख्या प्राय 4 देखि 5 पटकसम्म हुन्छ, जुन हरेक कृष्णसारमा फरक फरक हुन्छ। पोथी कृष्णसारमा भने सिङ हुँदैन। हिन्दू धर्म र मिथकहरूमा कृष्णसारलाई शुभ र पवित्र मानिन्छ। यसलाई कलियुगको प्रतीकको रूपमा लिइन्छ र यो जहाँ विचरण गर्छ त्यो भूमि धन्य हुने विश्वास गरिन्छ। खतराको सङ्केत दिनका लागि कृष्णसारले एक विशेष व्यवहार देखाउँछ, जसलाई स्टोटिङ भनिन्छ। यसमा कृष्णसारले आफ्ना चारै खुट्टाहरू एकैचोटि जमिनबाट माथि उठाउँदै उच्च फट्को मार्छन्। यो फट्को समूहका अन्य सदस्यहरूलाई सावधान गराउने एउटा नाटकीय तरिका पनि हो। कृष्णसारहरू स्वभावले स्थायी हुन्छन्। यिनीहरूले आफ्नो जीवनकालमा एकै ठाउँको घाँसे मैदानलाई आफ्नो घर बनाउँछन् र लामो दूरीको बसाइसराई गर्दैनन्। हिरापुर घाँसे मैदान यिनीहरूका लागि आदर्श स्थायी वासस्थानको रूपमा स्थापित भएको छ।
नमस्ते, मेरो नाम ज्ञानेन्द्र बहादुर सिंह। म चाहिँ यसै यो हाम्रो शुक्लाफाटाको वडा नम्बर 7 हाम्रो कालापानीको म बासिन्दा हुँ। म आज यो पर्यटकीय क्षेत्र हाम्रो blackbuck reintroduction programme Shuklaphanta national park अन्तर्गत म कञ्चनपुरको पर्यटकीय एन्ड रमणीय पर्यटन प्रवर्धन हिराको रूपमा हेरिएको हिरापुरमा छु। म धेरै खुसी लाग्यो। शुक्लाफाटा नेसनल पार्क अन्तर्गत 2012मा चाहिँ यो बर्दियाको बाट हाराहारी 42वटा ब्ल्याक बग ल्याएको हो र अहिले चाहिँ आएर लगभग चाहिँ यिनीहरूको सङ्ख्या 282 जति भएको हामीले डाटा पाएका छौँ। त्यस कारणले एकदमै यो कृष्णसारहरू एकदमै सुन्दर, यो एकदमै डियर प्रजातिको एउटा प्रजाति हो, लोपमूलक प्रजाति हो। त्यस कारणले एकदमै रमणीय ठाउँ छ। सम्पूर्ण यो हाम्रो देशभरिका पर्यटकहरूलाई आग्रह छ, यो साँच्चै कञ्चनपुरको हिराको रूपमा रहेको हिरापुरलाई एकचोटि आएर आफ्नो जीवनमा यस रमणीय ठाउँमा आएर रमिदिनु हुन म यस क्षेत्रको बासिन्दाको हैसियतले हार्दिक अनुरोध गर्दछु। जय पर्यटन।
सन् 2012बाट सुरु गरिएको संरक्षण प्रयासको एउटा महत्त्वपूर्ण पाटो थियो कृष्णसारको स्थानान्तरण। नेपालगञ्जको मिनी चिडियाखाना, ललितपुरको केन्द्रीय चिडियाखाना र बर्दियाको खैरापुरबाट 42वटा कृष्णसारलाई ल्याएर हिरापुरको 59.8 हेक्टर क्षेत्रफलको सिकारीबाट सुरक्षित घेराभित्र राखियो। यो फाँटालाई कृत्रिम रूपमा सिकारी मुक्त बनाइयो र यिनीहरूको लागि आवश्यक प्राकृतिक वातावरण सिर्जना गरियो।
सम्पूर्ण नमस्कार, मेरो नाम हेमबहादुर बस्नेत, भीमदत्त नगरपालिका वार्ड नम्बर 18 निवासी। र आज म चाहिँ यो राष्ट्रिय शुक्लाफाटा निकुञ्ज चाहिँ आज घुम्न आएको। यो एउटा चाहिँ भ्रमण गर्ने र भिजिट गर्ने खालको एउटा यो ठाउँ भएको कारणले गर्दाखेरि म आज भीमदत्त नगरपालिकाबाट यस ठाउँमा आएर अलिकति अवलोकन गर्दाखेरि साह्रै खुसी लाग्यो। र हजुरहरूले समय मिल्छ भने जुनसुकै क्षेत्रको व्यक्तित्वहरू एकपटक आएर यस रमणीय ठाउँमा चाहिँ आफू पुगेर भिजिट गरेर यहाँका जुन हाम्रा कर्मचारी मित्रहरू हुनुहुन्छ र हेर्ने लायकको भूमि भएको कारणले जुनसुकै क्षेत्रबाट यस क्षेत्रलाई अवलोकन र केही आफ्नो मनमा भएका इच्छा र यसलाई कसरी सुधार गर्न सकिन्छ, यो एउटा पर्यटन एउटा कुनामा रहेकोलाई हामीले कसरी आउट र अल पब्लिकको माझमा चाहिँ पुगाउन सकिन्छ, यसलाई चाहिँ पर्यटकको चाहिँ नि एकदम आउने जाने चाहिँ एउटा सुविधा मिलाएर यसलाई चाहिँ एकदमै नेपालको जुनसुकै कुनामा पुगाउने चाहिँ हाम्रो यो सबै यस सुदूरपश्चिमवासीहरूले चाहिँ यसलाई चाहिँ भिजिट गरेर यसलाई जति सक्दो सेयर गरेर र यसलाई चाहिँ एकदम सबैले हेर्ने लायकको भूमि भएको कारणले यसलाई चाहिँ एकचोटि अवलोकन र भ्रमण गर्न भन्ने पूर्ण म विश्वास गर्दै मेरा दुई शब्द यहीँ विश्राम हुन्छु। हस्त नमस्ते।
संरक्षणका यी अथक प्रयासहरूको परिणाम आज स्पष्ट देखिन्छ। स्थानान्तरणको एक दशकभित्रै हिरापुरमा कृष्णसारको सङ्ख्या बढेर करिब 300 भन्दा बढी पुगेको छ। यो सङ्ख्या वृद्धिले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको संरक्षण सफलताको कथालाई प्रमाणित गर्दछ। यो सफलता केवल सङ्ख्याको वृद्धि मात्र होइन, बरु यसले नेपालको जैविक विविधता संरक्षणको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पनि दर्शाएको छ।
मेरो नाम लोकेन्द्र बहादुर बोहरा सर।
यसमा के हुनुहुन्छ तपाईँ कर्मचारी मतलब?
यसमा म अहिले सवारी चालक हल्लुका। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अर्जुनी अन्तर्गत हिरापुर रेन्जर पोस्टमा हाम्रो कृष्णसार संरक्षण क्षेत्र छ। अहिले हाम्रो सर 282 छ। कतिवटा छ सर?
यसमा भाले कति, पोथी कति भन्ने केही सङ्ख्या छ?
भनेर भाले कतिवटा हो भाइ? 93वटा सर।
यो ठूलो सफलता भए पनि अब भने 59.8 हेक्टरको घेरा यिनीहरूका लागि साँघुरो भइसकेको छ। भालेहरू बीच हुने क्षेत्रीय प्रतिस्पर्धा बढेको छ। अब निकुञ्जभित्रका अन्य खुला सुरक्षित फाँटहरूमा यिनीहरूलाई छाड्ने वा नेपालका अन्य सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विकल्पबारे छलफल हुनुपर्ने देखिएको छ। कृष्णसारको यो बढ्दो सङ्ख्याले हिरापुर फाँटलाई आन्तरिक तथा बाह्य पर्यटकका लागि एक आकर्षक गन्तव्य बनाएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख दलदलका हरिण र बाघ जस्ता वन्यजन्तुसँगै यो दुर्लभ कृष्णसारलाई हेर्नका लागि पनि पर्यटकहरू यहाँ आउने गर्दछन्, जसले स्थानीय पर्यटनमा टेवा पुर्याएको छ। हिरापुरको यो घाँसे मैदान एउटा जीवित प्रमाण हो कि उचित व्यवस्थापन र प्रयास भएमा लोपोन्मुख प्रजातिलाई पनि सफलतापूर्वक संरक्षण गर्न सकिन्छ। कृष्णसारको यो बायोग्राफी केवल एउटा वन्यजन्तुको कहानी मात्र होइन, यो नेपाली संरक्षणकर्मीको लगन, स्थानीय समुदायको सहयोग, प्राकृतिक सम्पदाको महत्त्वको एक प्रेरणादायी कथा पनि हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा आज कृष्णसारहरू निर्धक्क घुम्छन् र यो सफलताको सन्देश हामी सबैलाई दिन्छौँ। प्रकृतिसँगको सह अस्तित्व नै हाम्रो सुन्दर भविष्यको आधार हो।
बढ हो।
शीतल गाछ गर्न।